नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। भारी वर्षासँगैको पहिरोमा परी इलाममा 34 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका छन्। इलाम प्रहरीका अनुसार 11 पहिरोमा परी मृत्यु भएका मध्ये 11 जनाको पोस्टमार्टम भएको छ। प्रहरीका अनुसार शनिबार राति गएको पहिरोमा परी सूर्योदय नगरपालिका 1 माने भन्ज्याङमा 5 जनाको मृत्यु भएको छ भने इलाम नगरपालिका 6 घोषमा 6 जनाको मृत्यु र 1 जना बेपत्ता भएका छन्। सन्दकपुर गाउँपालिकामा 4 जनाको मृत्यु र 2 जना बेपत्ता भएको प्रहरीले बताएको छ। साङसेबुङ गाउँपालिका 3 जनाको मृत्यु भएको पुष्टि भएको छ भने देउमाई नगरपालिकामा 8 जनाको मृत्यु भएको छ। यसैगरी माइजोगमाई गाउँपालिकामा 7 जनाको मृत्यु र 1 जना बेपत्ता भएका छन्। फाकफोकथुम गाउँपालिकामा 1 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिएकी छन्। अहिले पनि पहिरो पन्छाउने र बेपत्ताको खोजी कार्य जारी रहेको प्रमुख जिल्ला अधिकारीले बताएकी छन्। शुक्रबारदेखि निरन्तरको वर्षातपछि आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 43 पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढी र पहिरोमा परी मृत्यु हुने संख्या ह्वात्तै बढेको हो। आइतबार 2 बजेसम्मको अद्यावधिक विवरण अनुसार इलाममा मात्र पहिरोमा परी 37 जनाको मृत्यु भएको छ। त्यसैगरी पाँचथरमा 1, खोटाङमा खोलाले बगाएर 1, उदयपुरमा 1, रौतहटमा चट्याङ लागेर 3 जनाको मृत्यु भएको प्राधिकरणले उल्लेख गरेको छ। यता रसुवामा खोलाले बगाएर 4 जना तथा इलाममा पहिरोमा 1 जना गरी 5 जना बेपत्ता छन् भने घाइतेको संख्या 12 छ। इलाममा 4 जना, पाँचथरमा 1, भोजपुरमा 3, खोटाङमा 3, मकवानपुरमा 1 जना सहित 12 जना घाइते भएका छन्। इलामको माङसेबुङ 1बाट 2 जनाको हेली उद्धार समेत गरिएको छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीले पूर्व सूचनाको बुझाइमा एकरूपता र समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम गरेकाले विपद प्रतिकार्यमा सफलता मिलेको बताएका छन्। महानिर्देशक जोशीले आइतबार पछिल्लो अवस्थाबारे जानकारी दिँदै यस वर्ष मनसुनको अन्त्यतिर विपदको सामना गर्नु परेका बताएका हुन्। मौसम पूर्वानुमान र पूर्व सूचनाको बुझाइमा एकरूपता समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम गर्दा सफलता हात परेको उनको भनाइ छ। समन्वयात्मक कार्यकै कारण विगतको तुलनामा जनधनको क्षति कम भएको उनको जिकिर छ। 7 अक्टोबरमै 18, 19 र 20 गते अति भारी वर्षा हुने पूर्वानुमान गरेको र सोही अनुसार सूचना जारी गरेर जानकारी दिने कामले सफलता हात पारेको महानिर्देशक जोशीले जानकारी दिए। महानिर्देशक जोशीले पूर्वानुमान एकपटक मिल्यो भन्दैमा हौसिनु पर्ने र मिलेन भन्दैमा निराश हुनुपर्ने कारण नरहेको बताएका छन्। नेपाल प्रहरीले विपद प्रतिकार्यका लागि देशभर 20,485 जना जनशक्ति परिचालन गरिएको जनाएको छ। आइतबार बिहान सिंहदरबारमा मनसुन विपद सम्बन्धी पछिल्लो अवस्थाबारे जानकारी दिँदै नेपाल प्रहरीका प्रहरी वरिष्ठ परीक्षक सन्तोष कुमार भट्टराईले विपद व्यवस्थापन कार्यालयहरू, मातहतको गुल्महरू र प्रहरी कार्यालयहरूबाट जनशक्ति परिचालित रहेको बताएका हुन्। उनले कोशी प्रदेशमा हालको अवस्थालाई मध्यनजर गरी संयुक्त रूपमा परिचालित भइरहेको जानकारी दिए। विभिन्न 7 प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूको पनि 125 को दरले स्ट्यान्ड बाई रहेर मौसम प्रतिकूलताको समयमा परिचालित भइरहेको छ। नेपाली सेनाले मनसुनजन्य विपद प्रतिकार्यका लागि 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मीहरू परिचालन गरेको जनाएको छ। उद्धार छिटो होस् भन्ने हेतुले सुर्खेतमा र इटहरीमा एक एकवटा हेलिकप्टर तैनात गरिएको उनले जानकारी दिएका छन्। सशस्त्र प्रहरी बलले आफ्नो हरेक युनिटबाट 35 जनाको फौज विपद उद्धारमा परिचालन गरेको जनाएको छ। सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी वरिष्ठ परीक्षक दिग्विजय सुवेदीले नेपालभर 7,615 जनशक्तिलाई तयारी अवस्थामा राखेको बताएका छन्। प्रहरी वरिष्ठ परीक्षक सुवेदीले 18 गतेदेखि विपद उद्धारमा सशस्त्र प्रहरीका वरिष्ठ विभिन्न युनिटहरूबाट 9,346 जना परिचालन भएको जानकारी दिएका छन्। बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावा मनसुनी वायुको प्रभाव रहेकोले वर्षाको सम्भावना कायमै रहेको मौसमविदले बताएका छन्। यद्यपि काठमाडौँ उपत्यकामा ठूलो पानी पर्ने प्रणाली तुलनात्मक रूपमा कमजोर भएको छ। यो प्रणाली अहिले कोशी प्रदेशतिर सरेको छ। काठमाडौँमा ठूलो वर्षाको सङ्कट टरेको र कोशी प्रदेशतिर सरेको जल तथा मौसम विज्ञान विभागका मौसमविदले बताएका छन्। मध्य प्रदेशमा अझै पनि पानी पर्ने बादल देखिए पनि हिजो शनिबारको जस्तो ठूलो पानी पर्ने सम्भावना कम रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले पानी पार्ने प्रणाली कोशी प्रदेशमा देखिन्छ। त्यसको प्रभावले पाँचथर, इलाम, झापादेखि चतरासम्मको तराईका भूभागका धेरै स्थानमा भारीदेखि धेरै भारी वर्षा भएको छ। आज पनि कुनै कुनै ठाउँमा भारी वर्षाको सम्भावना रहे पनि दिउँसोदेखि त्यो पनि कमजोर हुने बताइएको छ। गत 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशका धेरै ठाउँमा भारीदेखि अति भारी वर्षा भएको छ। सबैभन्दा धेरै वर्षा रौतहटको महेशपुर केन्द्रमा 351 मिलिमिटर मापन भएको छ। ठूलो पानी पार्ने प्रणाली अहिले कोशी प्रदेशमा केन्द्रित रहेको र दिउँसोपछि बिस्तारै मत्थर हुँदै जाने महाशाखाले जनाएको बागमती सहितका 8 नदी जनाएको छ। बागमती सहितका 8 नदीको जलसतह खतरा तहभन्दा माथि पुगेको छ। निरन्तरको वर्षाका कारण यी नदीको जलसतहले खतराको तह पार गरेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार आइतबार बिहान 5:30 बजेको अद्यावधिक विवरणमा बागमती, सुनकोशी, अरुण, तमोर, कन्काई, बुढीखोला, सुनसरी, बिरिङ खोला, झापा लगायत नदीले खतराको तह पार गरेको पाइएको छ। 12वटा नदी केन्द्रहरूमा जलसतह सतर्कता तहभन्दा माथि र प्रायजसो बढ्दो क्रममा छन्। जसअन्तर्गत बागमती, कमला, कोशी जलधारका बाढी मापन केन्द्रहरूमा रहेका छन्। यसैगरी कोशी, मधेस र बागमती प्रदेशका अन्य सबै नदी नालाहरूमा बहाव सतर्कता तह नजिक छ। बागमती प्रदेश र मधेस प्रदेशका क्षेत्रमा वर्षाको तीव्रता बिस्तारै घट्न सुरु गरेको छ भने कोशी प्रदेशका धेरै स्थानमा मध्यमदेखि भारी वर्षा भइरहेको विभागले जनाएको छ, जुन क्रम अबको केही घण्टा कायम रहन सक्ने बताइएको छ। यी नदीहरूमा आइतबार बेलुकीसम्म बाढीको उच्च जोखिमको पूर्वानुमान छ भने मध्यम जोखिम भोलि बिहानसम्म रहने देखिन्छ। भोलिसम्म उच्च सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। लगातारको वर्षा, बाढी र पहिरोका कारण नेपाल नेकपा एमाले केन्द्रीय सचिवालय बैठक सारेको छ। असोज 19 र 20 गतेका लागि तय भएको बैठक अब असोज 24 गते बस्ने गरी सारिएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका हुन्। बैठक आगामी असोज 27, 28 र 29 गते बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गर्न बोलाइएको थियो। गत भदौ 23 र 14 गते भएको 24 गते भएको जेनजी आन्दोलनपछि एमाले पुनर्गठन गर्नुपर्ने माग बढिरहेको पृष्ठभूमिमा यो केन्द्रीय कमिटी बैठकलाई महत्वका साथ हेरिएको छ। एमालेमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग बलियो बनेको छ। तर अध्यक्ष ओली र ओली पक्षधर नेताहरू भने तत्काल नेतृत्व हस्तान्तरण गर्ने पक्षमा छैनन्। नेताहरूका अनुसार आगामी केन्द्रीय कमिटी बैठकले पार्टीको 11औं महाधिवेशनको मिति तोक्न सक्ने सम्भावना रहेको छ। अविरल वर्षाका कारण हिजोदेखि बन्द रहेको आन्तरिक हवाई उडान आज बिहानैबाट सुरु भएको छ। त्रिभुवन विमानस्थल कार्यालयले मौसम अनुकूल रहेका स्थानमा आन्तरिक उडान सुरु भएको जानकारी दिएको हो। विमानस्थल कार्यालयका अनुसार नेपालगञ्ज र भद्रपुरमा आज बिहान काठमाडौँबाट उडान भइसकेको छ। पोखरा र सुर्खेतको मौसम पनि हवाई उडानका लागि अनुकूल रहेको भन्ने आएपछि आन्तरिक उडान सुरु गरिएको कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय उडान भने हिजो शनिबार बेलुकीदेखि नै नियमित छ। इजिप्टले अमेरिकी युद्ध विराम योजना अन्तर्गत बन्धकहरूलाई रिहा गर्न स्वीकार गरेपछि आज गाजापट्टिको युद्धपछिको भविष्यबारे निर्णय गर्न प्यालेस्टाइनी गोटाहरूका लागि सम्मेलन आयोजना गर्ने भएको छ। हमासको एक वरिष्ठ अधिकारीले इजिप्टले अमेरिकी युद्ध विराम योजना अन्तर्गत बन्धकहरूलाई रिहा गर्न स्वीकार गरेपछि गाजापट्टिको युद्धपछिको भविष्यबारे निर्णय गर्न प्यालेस्टाइनी गोटाहरूका लागि सम्मेलन आयोजना गर्ने जानकारी दिएका हुन्। इजिप्टले प्यालेस्टाइनी एकता र गाजापट्टिको प्रशासनसहित गाजाको भविष्यको बारेमा अन्तर प्यालेस्टाइनी संवाद आयोजना गर्न लागेको हो। हमासले शुक्रबार आयोजना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम योजना अन्तर्गत गाजामा बन्दी बनाइएका बन्धकहरूलाई रिहा गर्ने बताएको छ। यद्यपि युद्ध समाप्त भएपछि प्यालेस्टाइनी क्षेत्रबाट यसको निशस्त्रीकरण र निर्वासनको मुद्दालाई भने अझै सम्बोधन गरेको छैन। यसैबीच गाजामा बन्दी बनाइएका इजरायली बन्धकहरूका परिवारहरूले गाजा युद्ध तुरन्तै अन्त्य गर्न आवश्यक भएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध रोक्न युद्धविराम योजनासहित आह्वान गरे पनि इजरायलले यस क्षेत्रमा आक्रमण गरिरहेको छ। हमासले सबै बन्धकहरूलाई रिहा गर्न र ट्रम्पको शान्ति योजनाको विवरणमा वार्ता सुरु गर्न सहमत भएपछि ट्रम्पले इजरायललाई प्यालेस्टाइनी क्षेत्रमा बमबारी रोक्न आग्रह गरेका थिए। ट्रम्पको अपिलको बावजुद गाजाको नागरिक सुरक्षा एजेन्सीले इजरायलले गाजा सहरमा निरन्तर आक्रमण गरेको तथा हाताहात भएको रिपोर्ट गरेको छ। घरेलु टोली मलेसिया विरुद्धको महिला T20 सिरिजको तेस्रो खेलमा नेपाल पराजित भएको छ। बायोमास ओभल स्टेडियममा जितका लागि 121 रनको विजय लक्ष्य पछाएको नेपाल 20 ओभरमा 8 विकेट गुमाउँदै 107 रनमा समेटियो। ओपनरद्वय सम्झना खड्का र रुबी पोधारले पहिलो विकेटका लागि 41 रनको साझेदारी गरे।
सम्झना 18 रनमा आउट भइन्। 37 बलमा रुबीले नेपालको लागि सर्वाधिक 31 रन जोडिन्। यसपछि कविता कुमारले 15 रन तथा कप्तान इन्दु वर्माले 22 रन जोडिन्। यसबाहेक अन्य खेलाडीले दोहोरो रन छुन नसक्दा नेपाल 107 रनमा समेटियो। यसअघि पहिलो ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 4 विकेट गुमाउँदै 120 रन बनायो। ओपनर आइना हमिजाले शानदार ब्याटिङ गर्दै अर्धशतक बनाइन्। उनले 58 बल खेल्दै 2 चौकासहित 61 रनको शानदार पारी खेलिन्। मास इल्साले 30 रन बनाउँदा बेन्जुलियाले 16 रन जोडिन्। बलिङमा कविता कुँवर र कविता जोशीले समान 2 विकेट लिए। यसअघि पहिलो खेलमा 3 रन गुमाएको नेपालले दोस्रो खेल 6 विकेटले जितेको थियो। सिरिज आफ्नो पक्षमा पार्न अब नेपाललाई बाँकी दुवै खेल जित्नुपर्नेछ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।